सिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म साउने सङ्क्रान्तिको सुरुवात कसरी भयो भन्ने विषयमा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। धेरै अघिको कुरा हो। मगरात राज्य खुबै समृद्धशाली र शक्तिशाली थियो। मगरात राज्यको यश र कीर्ति टाढा टाढासम्म फैलिएको थियो। यस्तैमा एक समयमा देशमा ठुलै सङ्कट सुरु भयो। एकाएक सुरु भएको सङ्कटको दोष कोटेनी बुढी भन्ने राक्षसनीमाथि लाग्यो। कोटेनी बुढी राक्षसनीले सुरुमा त देशमा रहेका सबै अन्नपात खाएर विध्वंस मचाउन थालिन्। यो सङ्कटबाट कसरी छुटकारा पाउने होला भनी चिन्तित हुँदै थिए। त्यसै बेला पशुपन्छीमाथि पनि सङ्कट आउन थाल्यो। कोटेनी बुढी राक्षसनीले सबै पशुपन्छी, विशेषतः घरपालुवा पशुपन्छीलाई सखा पार्न थाली। यी सबै विध्वंस मचाउँदा पनि मानिसहरूले केही पनि गर्न सकेन। जनताहरूको त्यस्तो लाचारीबाट हौसिएर कोटेनी बुढी राक्षसनीले मान्छेहरूमाथि पनि आक्रमण गर्न थालेपछि त्राही त्राही भएका जनताहरू मगरात राज्यका राजाको सामुन्ने पुगेर केही गरिदिन बिन्ती भाव गर्न थाले। राजालाई यो कुरा पहिले नै थाहा थियो। उनी पहिलेदेखि नै चिन्तित थिए। मगरात राज्यका मानिसहरूको लाचारी त भयो भयो, ठुला ठुला शक्तिशाली राज्यहरूसँग सजिलैसँग जुझ्न सक्ने राजा र उनका सेनापति भन्दा पनि कोटेनी राक्षसनी नै शक्तिशाली साबित भई। राजाले त्यस राक्षसनीलाई मार्नको लागि भनेर सयौं सैनिकहरू तैनात गरे। गुरु पुरोहितसँग सल्लाह र सुझाव लिएर युद्ध कौशलको बारेमा परामर्श गरे। देश विदेशका तान्त्रिकहरू झिकाए। देश विदेशका बुद्धिजीवी र धामी झाँक्रीहरू सभा सम्मेलन बोलाए। सबै बसेर बृहत सभा सल्लाह गरे, तर कसैको केही पनि सिप लागेन। कोटेनी राक्षसनी अति नै मायावी राक्षसनी थिए। कारबाही गर्नुको त परको कुरा, उसलाई कसैले पक्रन पनि सकेन। जतिसुकै तान्त्रिक जुक्ति लाउँदा पनि कोही सफल हुन नसकेपछि एक तान्त्रिकले राजालाई सुझाव दिए, हे महाराज, सबैको जननी भूमि हुन्। भूमिले हामी सबैलाई आफ्नै सन्तान ठानेर हेरचाह गर्छिन्। हामी सबैको जननी भएको हुनाले भूमिले नै हामीलाई यो सङ्कटबाट पार लाउन सम्भव छ। अब भूमि पूजा गर्दा राम्रो होला कि? तान्त्रिकको कुरा राजालाई चित्त बुझ्यो र उनले भूमि पूजाको सम्पूर्ण तयारी गर्ने आदेश दिए। ती तान्त्रिकलाई भूमि पूजाको पुजारी नियुक्त गरेर पूजाको सुरुवात गरियो। ती तान्त्रिकको नेतृत्वमा भूमिलाई आह्वान गरेर विभिन्न अनुष्ठानको आयोजना गरियो। अन्त्यमा भूमि प्रसन्न भएर राजालाई भनिन्, हे राजन, के कारणले मलाई सम्झियो? म के सहयोग गर्न सक्छु? भूमि प्रकट भएको देखेर अति नै प्रसन्न हुँदै महाराजले कोटेनी राक्षसनीबाट भएका अत्याचारहरू सबै बेलविस्तार लगाएर भने, हे भूमि, हाम्रो विशाल र समृद्ध मगरात राज्यमा कोटेनी बुढी राक्षसनीले अत्याचारले जनतामा आतङ्क फैलिरहेको छ। यो सङ्कटबाट छुटकारा पाउने उपाय बताउनु भए कृतज्ञता हुने थिए। भूमिले कोटेनी राक्षसनीबाट बच्ने उपाय बताउँदै भनिन्, म तिमीलाई तीनवटा वनस्पति दिन्छु, तिनीहरूले तिम्रो उद्धार गर्न सक्छ। तीनवटा वनस्पति ग्रहण गर्न अघि तिनको सम्पूर्ण विशेषताहरू थाहा पाउनु पर्दछ। यो जानकारी दिएर भूमिले सिरुको बिरुवा दिँदै यसको विशेषता यसरी बताइन्।
हे राजन, यो सिरु वनस्पति हो। सिरुको पात सियो जस्तै तीखो हुन्छ। सिरुले कोटेनी राक्षसनी आउन बित्तिकै आँखा सिलाएर अन्धो बनाइदिन सक्छ। त्यसपछि भूमिले भलायो रुख दिँदै भनिन्, यो भलायो हो, अर्थात् सबैको भलाइ गर्ने रुख। यो रुखले सम्पूर्ण जनताको भलो गर्छ। सबैको भलो गर्ने रुखले राक्षसनीको पनि कुभलो नगर्ने त कुरै भएन। यसले राक्षसनीको पनि कुभलो भने गर्दैन, तर भलो गर्दा गर्दै राक्षसनीको कुभलो गर्ने मतीलाई पनि निस्तेज पारिदिन सक्छ। जब कोटेनी राक्षसनी भलायो लागेर लट्ठ हुन्छिन्, उनले कुनै पनि कुभलोको काम गर्ने साहस बाँकी रहने छैन। यसरी भूमिले तेस्रो वनस्पति दिँदै भनिन्, यो कुर्ला अर्थात् कुरिलोको बोट हो। कुर्लाको विशेषता नै कुर्लने अर्थात् हल्ला खल्ला गर्ने हो। यसको विशेषता प्रष्ट पार्दै भूमिले भनिन्, जब कोटेनी राक्षसनी भलायो लाएर लट्ठ पर्छिन्, त्यो कुरा कुर्लाले तुरन्तै जानकारी दिन्छिन्। त्यसपछि गाउँलेहरूले कोटेनी बुढी राक्षसनी लट्ठिएको थाहा पाउँछन्। त्यो थाहा पाउनु बित्तिकै सबै गाउँलेहरू मिलेर त्यस राक्षसनीलाई धपाउन सक्छन्। यसरी भूमिले तीन थरी बोट बिरुवाहरू मगरात राजाको जिम्मा लगाए। कोटेनी राक्षसनी घरको अन्नपात खान आउने मानिसहरूलाई दुःख दिन आउने र गाईबस्तुहरू पनि खान आउने भएकाले यी तीन थरी वनस्पतिहरू घरको साथसाथै गोठमा पनि राख्नलाई उपयुक्त हुन्छ भनी भूमिले सुझाव दिएकी थिइन्। भूमिको सुझाव भनाइ र निर्देशन बमोजिम नै राजाले देशभरि उर्दी जारी गर्न लगाए। उर्दी यस्तो थियो: ये जनताहरू, आज सबैको घर घरमा र गोठ गोठमा ढोका ढोकामा वनस्पतिहरू सिरु, भलायो र कुर्ला राख अनि आज रातभरि तिमीहरू सबै जागराम बस्नु। यसरी जागराम बस्दा आफ्नो घरमा भएको बाजा गाजा सबै लिएर बस्नु। बाजा गाजा नभए थाल कसौडी लिएर बस्नु, ती पनि नभए ढोकामा ठोकेर बाजा बजाउनु। घर घरमा भएका सबै हात हतियार तम तयारीका साथ आफ्नो साथमा राखेर कोटेनी राक्षसनीसँग युद्धका लागि तयारी रहनु। राजाको यस्तो उर्दी अनुसार सारा जनताहरू तयारीमा जुटे। गाउँका सबै बलिया बाङ्गा युवा युवतीहरू जङ्गलतिर गएर वनस्पतिहरू सङ्कलन गरेर ल्याए। हात हतियारले सुसज्जित र बाजा बजाउँदै हल्ला खल्ला गर्दै उनीहरू कोटेनी राक्षसनीसँग लड्नको लागि तयार रहे। नभन्दै कोटेनी राक्षसनी शिकारका लागि गाउँ गाउँ चार्न थालिन्। राक्षसनी एउटा घरभित्र छिर्न खोज्दा ढोकामा झुन्डाएको भलायो लागेर लट्ठ परिन्। तुरन्तै सिरुको बिरुवाले कोटेनी राक्षसनीको आँखा सिलाइहाल्यो, आँखा नदेख्ने बनाइहाल्यो। त्यो पछि कुर्ला जोडतोडले कुर्लन थाल्यो।
सेपेर किन तनी।
गाउँले हो, ए गाउँले हो, ए भालबाङ्रे हो, ए गाउँले हो। गाउँले हौ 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 हौ। कुर्ला यहाँ छ हौ, यहाँ छ हौ। गाउँले हो हौ हौ। कुर्ला ए भालबाङ्रे हो, ए भालबाङ्रे हो, ए गाउँले हो। गाउँले हौ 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 हौ। कुर्ला यहाँ छ हौ भन्दै कुर्लन थाल्यो। त्यसपछि गाउँलेहरू पनि आफूसँग भएको भएभरको बाजा गाजा बजाउँदै हल्ला खल्ला गर्दै अँध्यारोमा अगुल्टो बाल्दै कोटेनी बुढी राक्षसनी लट्ठिएको ठाउँतिर दौडिन थाले। बाटो देखाउन ल्याएको अगुल्टोले हान्न थाले। बाजा गाजा सहित रोगव्याधि लुतो सबै लैजा कोटेनी बुढी भन्दै कोटेनी बुढीलाई लखेट्न थाले। भलायोले लट्ठ भएकी कोटेनी राक्षसनी हल्ला खल्लाले झ्याल्यास्स भइन्, तर आँखा भने टालिएको थियो। कोटेनी राक्षसनीले केही पनि देखेन। सबैतिर अन्धकार नै मात्र थियो। सबै चिच्याइरहेका थिए, बाजा बजाइरहेका थिए अनि अगुल्टोले हानिरहेका थिए। हान्न थालेपछि राक्षसनी अत्तालिन्। आँखा नदेख्ने राक्षसनी यताउता दौडिन थालिन् र आत्तिएर भाग्न थालिन्। भाग्दा भाग्दै भिरबाट लडेर मरिन्।
तर फेरि कोटेनी बुढी राक्षसनी पुनर्जीवित हुन्छ कि भनेर साउने सङ्क्रान्तिको दिन बिहान भूमि पूजा गरी बेलुकी सबैको घर घरको ढोकामा सिरु भलायो कुर्ला राख्ने चलन छँदैछ।
कानैमा सुन्छ नरचेली कलिलो ज्यान सुक्छ।
हस्।
हे बुढी मेरो काठमाडौँ जान्छ, जसले जे भने मन पर्छ मैले हो। मिल्ने है, यो मिल्ने होइन है।
मिलेन?